खुसी लागेको छ। 2072 सालको विनाशकारी भूकम्पबाट क्षति भएका कारण लामो समयसम्म भवनविहीन अवस्थामा रहेको महालेखा परीक्षक कार्यालयले अब आफ्नै र व्यवस्थित भवन पाएको छ। यसका लागि तपाईहरूलाई म धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। नेपालको संविधानले निर्दिष्ट गरे बमोजिम मितव्ययिता, कार्यदक्षता र औचित्य समेत विचार गर्दै सरकारी निकायको कामलाई मूल्याङ्कन गरी सार्वजनिक वित्तीय क्षेत्रमा पारदर्शिता, जवाफदेहिता र स्वच्छता प्रवर्धन गर्न यस कार्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। परम्परागत पद्धतिको सट्टा विद्युतीय प्रविधिबाट लेखा परीक्षण गर्न लागेको जानकारी पाउँदा मलाई खुसी लागेको छ। यसबाट लेखा परीक्षणको गुणस्तर थप अभिवृद्धि हुने मैले अपेक्षा गरेको छु। यस भवनको मूल प्रवेशद्वारबाट भित्र आउँदा मैले ठूला अक्षरहरूमा लेखिएको देखेँ, अथ अर्थानुशासनम। प्राचीन विद्वान कौटिल्यद्वारा रचना गरिएको अर्थशास्त्र कृतिमा उल्लेख भएको यस पदावलीले राज्यको आर्थिक अनुशासन हुनुपर्ने पक्षलाई उजागर गरेको छ। राज्य, यसका अङ्ग र निकायको आर्थिक अनुशासन समग्र अर्थतन्त्रको उन्नति र प्रगतिको प्रेरक माध्यम रहेको तथ्य प्राचीन कालदेखि नै हाम्रा पूर्वजहरूको जानकारीमा रहेको कुरा उक्त सूत्रबाट पुष्टि हुन्छ। महालेखा परीक्षकको कार्यालयले यसलाई आफ्नो मूल आदर्श बनाएकोमा म त्यसको प्रशंसा गर्न चाहन्छु, सराहना गर्दछु। नागरिकबाट थोपा थोपा गरी सङ्कलित भएको आर्थिक स्रोतप्रति उत्तरदायी राज्य व्यवस्थासँग मात्रै नागरिकको अपनत्व बढ्ने यथार्थलाई मध्यनजर गर्दै यस कार्यालयले अर्थानुशासनको मर्मलाई व्यवहारमा उतार्ने विश्वास म व्यक्त गर्दछु। नेपाल सरकारका विभिन्न कार्यालयबाट नियमित सार्वजनिक सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सामाजिक सेवा, स्रोत साधनको बाँडफाँड, उपयोग र अनुदानको प्रवाह भइकन र विश्लेषणसहित प्रतिवेदन मार्फत सुधारका क्षेत्रहरू पहिचान गरी सरकारलाई महत्त्वपूर्ण सुझाव प्रदान गर्न महालेखा परीक्षकको कार्यालय सदैव चनाखो र सक्षम रहनु पर्दछ। मुलुकमा सङ्घीयता कार्यान्वयन भएपछि सङ्घ, प्रदेश र स्थानीय तहसम्म यस कार्यालयको क्षेत्राधिकार अझ विस्तारित भएको छ। सङ्घीय तथा प्रदेश सरकार र स्थानीय तहबीच संविधान बमोजिम स्रोत र साधनको सुसूचित बाँडफाँड एवं आर्थिक प्रशासन समेतलाई दुरुस्त राख्न यथार्थपरक ढङ्गले विश्लेषण गरी कारण पहिचान गर्नु पनि यसै कार्यालयको कार्यक्षेत्रभित्र पर्छ भन्ने विषय म यहाँ स्मरण गराउन चाहन्छु। देशको निर्यातभन्दा आयातको मात्रा उल्लेख्य रूपमा बढ्दै जाँदा मुलुकको व्यापार घाटा आज चिन्ताजनक रूपले चुलिएको छ। यो कृषि प्रधान मुलुक भए तापनि आधारभूत कृषि उपजमै परनिर्भरता हुनु दुःखको विषय हो। यसैगरी अपार जलस्रोतको सदुपयोग गरेर विद्युतीय सवारी साधन एवं विद्युतीय औजार प्रयोग हुन नसक्दा ठूलो परिमाणमा जैविक इन्धन आयात गर्नु परेका कारणले समेत यो डरलाग्दो व्यापार घाटा बेहोर्न हामी बाध्य भएका छौँ। आत्मनिर्भर तथा स्वाधीन अर्थव्यवस्था निर्माण गर्नका लागि हालका नीतिहरूको विश्लेषण गर्दै जनताको उद्यमशीलता प्रवर्धन गर्न राज्यका सम्बद्ध निकायलाई घचघच्याउने भूमिका समेत महालेखा परीक्षकको कार्यालयले खेल्न सक्दछ।